आज हामीले यो वचन सुन्दै गर्दाखेरि आज हाम्रो उद्धार र मुक्तिको परीक्षा हुन्छ। यहाँ जाँचिन्छ यो साँचो हो कि के हो भनेर। आफ्नो उद्धार र मुक्तिको जीवन अरूसँग कम्पेयर गर्ने, तुलना गर्ने र दाँच्ने होइन, तर आज यो वचनले हाम्रो उद्धार र मुक्ति साँचो हो कि देखावटी मात्रै छ भन्ने कुरा प्रष्ट हुन्छ। त्यही भएर म भन्दैछु, वचनले हामीलाई पहिला साह्रै काट्नेछ आज, र अन्तमा यसले हामीलाई हौसला पनि दिनेछ। आमेन। आउनुहोस् हामी वचन हेर्नेछौँ। आज हामीले वचन यूहन्ना अध्याय 3:1-15 हामीले आजको वचनको शीर्षक छ नयाँ जन्म। तिमी नयाँ गरी जन्मनै पर्छ। अङ्ग्रेजीमा भन्छ you must be born again. Must be भनेको अनिवार्य। यसको अर्थ यो हुन्छ, उद्धार र मुक्ति भनेको धर्म, कर्म, असल काम, क्रिस्चियन परिवारमा जन्मेर कुनै मानिसको कारणले, सुन्नुहोस् है, बाहिरको देखावटी धार्मिकताले, हातमा बाइबल पक्रेर आइतबार चर्च गएर आफूमा भर परेर उद्धार र मुक्ति पाइँदैन। उद्धार र मुक्ति केवल विश्वासद्वारा हुन्छ र उद्धार र मुक्ति पाएका मानिसहरूमा नयाँ जन्म भएको हुन्छ। नयाँ जन्म नभएका मानिसहरूले परमेश्वरको राज्य देख्नु सक्दैनन्। नेपाली मण्डलीहरूमा, क्रिस्चियन संसारमा भनाइ छ, तिमी क्रिस्चियन हो, किन क्रिस्चियन हो? म आइतबार चर्च जान्छु, मेरो बुवा आमा क्रिस्चियन हुनुहुन्छ, म क्रिस्चियन परिवारमा हुर्केको छु, म धेरै प्रार्थना गर्छु, मैले परमेश्वरलाई भेटेको। नो, अनन्त जीवन क्रिस्चियनिटी परमेश्वरबाट सुरु भएको। त्यही भएर भन्छ the lamb of God, वचन शरीर हुनुभएर आउनुभएको र हाम्रो निम्ति क्रुसमा जानुभएको। येशूलाई कसले चाह्यो? मैले बोलाएर येशू ख्रीष्ट आउनुभएको हो, खुद परमेश्वरले पठाउनु भएको हो यो। अनि क्रिस्चियनिटी चाहिँ परमेश्वरबाट सुरु भएको हो, किनकि हामी पापमा मरिरहेका थियौँ। हामीले परमेश्वरलाई भेटेको होइन, परमेश्वरले हामीलाई भेटेको हो। यो क्रिस्चियनिटी। अनि उद्धार र मुक्तिको जीवन चर्चमा गएर मात्रै, बाइबल बोकेर मात्रै, प्रार्थना गरेर मात्रै, धर्म र कर्ममा भर परेर मैले येशू ख्रीष्टको नाउँ लिइहालेको छु, अब उद्धार र मुक्ति चाहिँ मैले पाएको छु भनेर आफूमा भर परेर उद्धार र मुक्ति हुँदैन। पास्टरले उद्धार र मुक्ति दिनु सक्दैन। त्यही भएर नेपाली चर्चमा धेरै जस्तो मानिसहरू चाहिँ पास्टरलाई हेरेर क्रिस्चियन भएको छ, केही पाउँछु भनेर क्रिस्चियन भएको छ। त्यो भएर हामीले यो यथास्थिति र व्यथास्थिति, टुटेको फुटेको भत्केको बिग्रेकोपन देख्नुको कारण यो धेरै कमै मात्रै परमेश्वरको जनहरू छन् जसले साँचो उद्धार र मुक्तिको शिक्षा वचनले यो भन्छ भनेर सिकाउँछ। कति पास्टरहरू त उद्धार र मुक्ति नपाएको मानिसहरू छ, जसले मण्डलीलाई चेलापनमा हुर्काउँदैन, तर आफ्नो आफ्नो फलोवर्स फ्यान बनाएर हिँडेको छ। उद्धार र मुक्ति धार्मिकताको खोल ओढेर, धर्म र कर्मले, आफ्नो बल र शक्तिले, म चर्च जान्छु, म परिवारमा जन्मेको छु, मैले यस्तो गर्छु, म त्यस्तो गर्छु भनेर हुँदैन। उद्धार र मुक्तिको लागि नयाँ जन्म पाएको हुनुपर्छ। मुखमा येशूको नाउँ मात्रै भएर हुँदैन। बाहिर येशूको अथवा क्रिस्चियनिटीको म क्रिस्चियन हुँ भन्ने खोल मात्रै ओढेर हुँदैन। नयाँ गरी जन्मिएको हुनुपर्छ। त्यो काम चाहिँ केवल परमेश्वरले गर्नुहुन्छ। परमेश्वरको सार्वभौमिक काम हो त्यो। मानिसले गर्नु सक्दैन, मानिसले क्रिस्चियन बनाउनु सक्दैन, मानिसले विश्वासी बनाउनु सक्दैन। त्यो भएर आजभोलि थाहा छ, हामी धेरै मानिसहरू चर्चमा आएको देख्छौँ, तर चर्चमा आउने मानिसहरूले आफ्नो कमी कमजोरी पापको कहिले पनि महसुस गरेको देख्दैनौँ। पश्चातापीय जीवन जिउनुपर्छ भनेको कहिले हामीले देख्दैनौँ। नम्रताको जीवन हामीमा हुनुपर्छ, परमेश्वरलाई प्रेम गर्ने, छिमेकीलाई प्रेम गर्ने जीवन हामीमा हुनुपर्छ भन्ने कुरा हामीले देख्दैनौँ। तर पापलाई हामीले बहाना बनाइदिइराखेको हुन्छौँ, एक्सक्युज बनाइदिइराखेको हुन्छौँ। कारण किन? किनकि परमेश्वरलाई मैले पाएको हो भन्ने घमण्ड हामीमा हुन्छ। त्यही भएर विश्वासीहरूमा नम्रता नदेखिनुको कारण त्यो हो। मण्डली फुटेका छन्, परिवार टुटेका छन्, वैवाहिक जीवनहरू भताभुङ्ग भएका छन्। हिजोसम्म क्रिस्चियन भनिने दाजुभाइ दिदी बहिनीहरू अहिले सङ्गतिको मतलब छैन, संसारको कुरामा उनीहरू लिप्त भएका छन्। कारण किन त? यो प्रश्नले हामीलाई खतरा चुनौती दिन्छ। के ती मानिसहरू नयाँ गरी जन्मिएका थिए? के परमेश्वरले नयाँ जन्मको काम गर्नुभएको हो कि मुखैले मात्रै आफूले खोजेर भेटाएको हो माथि भैर थानमा गएर, देउता थानमा गएर? हामी कतिपटक मजाक गरिदिन्छौँ चर्चमा आउने बेला, कहिले सुत्दिन्छौँ, कहिले घुर्दिन्छौँ, कहिले मोबाइल चलाइदिन्छौँ। परमेश्वरको सङ्गति हामीलाई मनपर्छ, वचन हामीलाई मनपर्छ, नयाँ गरी बाँचेका छौँ। झकझकिने कुरा हो यो। नयाँ गरी बाँचेका छौँ भने त हामीलाई परमेश्वरको थोक अथाह मनपर्छ। हामी खोज्छौँ, चाह गर्छौँ, आफ्नो कमजोरीलाई हामीले महसुस गर्छौँ, हामी नम्र हुन्छौँ, घमण्ड हराउँछ, नम्रता र प्रेम र एकताको जीवन देखिन्छ। त्यसैले प्रश्न हुन्छ, यदि हामी क्रिस्चियन हो भने, हामीले क्रिस्चियन हौँ भन्छौँ भने, हामीले संसारमा मान्छेलाई देख्छौँ, क्रिस्चियन हुनुको मतलब के हो त? ख्रिस्टलाई पछ्याउनुको मतलब के हो त? अथवा ख्रिस्टमा बाँच्नु भनेको चाहिँ के हो त? यो वचनले आज हामीलाई भन्छ। केयर गिभर र होम केयरको लागि पास्टर पछ्याउँदै चर्चमा गएर त्यो सङ्ख्यामा भरिएर हुँदैन। विभिन्न देखेका छौँ हामीले, मानिसले लोभ र लालच र स्वार्थ देखाएर सङ्गतिमा मानिसलाई तानेको हो। तर एउटा क्रिस्चियन हुनको लागि, एउटा विश्वासी हुनको लागि, एउटा ख्रिस्टको चेला हुनको लागि नयाँ गरी बाँच्नु पर्छ। यो कुरा मैले भनेको होइन, यो कुरा अरू कुनै आगमवक्ताले, अरू कुनै शिक्षकले, अरू कुनै पास्टरले भनेको होइन। यो खुद प्रभु येशू ख्रिस्टले भन्नुभएको हो। यहाँनिर हेरौँ, यूहन्ना अध्याय 3:3 म पढ्दैछु। येशूले जवाफ दिएर उनलाई भन्नुभयो, कसलाई? निकोदेमसलाई, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी, दुईचोटि भन्छ यहाँ, साँचो साँचो म भन्दछु। यो साँचो साँचो भन्ने शब्द यहाँ 3 पटक दोहोरिन्छ यो 1-15 मा। साँचो साँचो गरी म भन्दछु, म तिमीलाई भन्दछु, यदि कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्नु सक्दैन, उसमा उद्धार र मुक्ति हुँदैन, उसमा अनन्त जीवन छैन। धर्मको खोलले हुँदैन हजुर। हृदय चाहिँ कहाँ छ कहाँ छ, मुखले येशू भनेर हुँदैन। हातमा बाइबल बोकेर प्रार्थनाको खोल ओढेर पनि हुँदैन। हामी आइतबार चर्च आउँछौँ होला, बाँचेर आएका छौँ भने प्रभुलाई धन्यवाद। तर म आइतबार चर्च जान्छु, म क्रिस्चियन हुँ भन्छौ भने गलत बुझायो। मेरो खातिरले मेरो आमा बुवा क्रिस्चियन हुन सक्दैन, आमा बुवाको खातिरले म क्रिस्चियन हुन सक्दैन। क्रिस्चियन हुनुको लागि, विश्वासी हुनुको लागि, ख्रिस्टमा बाँच्नुको लागि, परमेश्वरको राज्य देख्नुको लागि, परमेश्वरको राज्यमा हुनुको लागि नयाँ जन्म पाउनै पर्छ। ख्रिस्टले भनेको त्यो पनि कसलाई भन्दाखेरि कुनै अन्य जाति मानिसलाई भनेको होइन, सुसमाचार नसुनेको, बाइबलको वचन नजानेको मानिसलाई भनेको होइन, एउटा व्यवस्थाको गुरु, शासक, फारिसी निकोदिमसलाई भनेको। भर्खरै जन्मेको, भर्खरै बप्तिस्मा लिएको विश्वासीलाई भनेको पनि होइन, व्यवस्थाको शिक्षकलाई भनेको हो। यो के भन्नुभयो अरे? नयाँ गरी जन्मनै पर्छ। निकोदिमसमा के कमी थियो होला र? निकोदिमसले के जानेको थिएन होला र? उसको सोसल स्ट्याटस त्यतिकै हाई छ, अरूभन्दा माथि, नैतिकताको जीवन, डर र भएको जीवन, गल्ती गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, पाप गर्नु हुँदैन, अँध्यारोमा हिँड्नु हुँदैन। वचनको व्याख्या उसले गर्छ, कसैले जानेनन् भने उसँग सोध्न आउँछन्, वचनले यो भन्छ गुरु, यसले भनेको के हो? कतै केही विधि विधान गर्नु छ भने उसलाई बोलाउँछन्। त्यतिखेर इजरायलीहरूलाई यानि कि यरूशलेमलाई रोमीले शासन गरिराखेको हुन्छ र रोमको शासनभित्र यहुदीहरू पूजा पाठ, यहुदी मानिसहरूभित्र सबै लेखाजोखा गर्नुपर्ने कुराहरू चाहिँ यहुदी अगुवाहरूलाई दिएको हुन्छ, फारिसी र सादुसीहरूलाई। अनि त्यो सबै मध्ये एक मुख्य अगुवा भनेको चाहिँ निकोदिमस हो। जस्तो अहिले नेपाल के अरे अमेरिकाको लागि मुख्य अगुवा को छ? जनताले चुनेर पठाएको को छ? Donald Trump. निकोदिमसको अर्थ पनि त्यो हो, निको भनेको भिक्ट्री, विजय भएको, दिमस अफ the people, मानिसहरूले विजय बनाएर पठाएको, विजय, ठुलो मानिस। त्यस्तो मानिसलाई येशू ख्रीष्टले भन्नुहुन्छ तिमी नयाँ गरी जन्मिनुपर्छ। नयाँ गरी जन्मेनौ भने नि परमेश्वरको राज्य तिमीले देख्न सक्दैनौ। त्यो भएर आज यो वचनले तपाईँ र मलाई सिधा चुनौती गर्छ आज कि तपाईँ र मेरो उद्धार र मुक्ति हामी नयाँ गरी जन्मिएका, प्रभु येशू ख्रीष्टमा विश्वास गरेका, पवित्र आत्माले हामीलाई नयाँ गरी जन्माएर येशू ख्रीष्टमा विश्वास गरेर चाहिँ हाम्रो उद्धार र मुक्ति भएको हो कि हामी चाहिँ कसैले विश्वास गर्यो भने फ्याट्टै गरिहाल्यो, कसैले केही पाइन्छ है, चर्चमा आउनुपर्छ, बिहे गर्दा मर्दा पर्दा चाहिन्छ समाज भनेर आज हामी आएको हो कि हाम्रो उद्धार र मुक्तिको जरा चाहिँ के हो? उद्धार र मुक्तिको मूल चाहिँ के हो? सिधा हामीलाई चुनौती दिन्छ, हाम्रो हृदय काट्छ यो वचनले। अझै पनि यदि हामीले भन्छौँ म विश्वासी हुँ, म क्रिस्चियन हुँ, किनकि म चर्च जान्छु, विश्वासी भएर चर्च आउनु राम्रो है, जुन हामीले गरिराखेको छौँ, तर फेरि हामी आफूमा भर परिराखेको छौँ। ओ मैले त प्रभुको नाउँ लिँदाखेरि के के भयो नि हौ, मलाई त करेन्ट लाग्यो, मलाई के के भयो, मैले छुटकारा पाएँ, यस्तो यस्तो भयो। अनुभवमा आफूलाई राखिराखेको छौँ, मेरो अनुभवको कारणले मैले खोजेर पाएको परमेश्वरलाई भनेर भनिराखेको छौँ भने, अथवा हामी गाह्रो साह्रो पर्दाखेरि मलाई समाज चाहिन्छ त्यही भएर म चर्च आउँछु, म क्रिस्चियन हुँ भन्ने मात्रै हामी भर परिराखेको छौँ भने, तर हाम्रो साँचो गरी नयाँ गरी जन्मेको सम्बन्ध परमेश्वरसँग छैन। यदि परमेश्वरलाई हामीले नयाँ गरी जन्मेको हृदयले हामीले पछ्याइराखेको छैनौँ भने, ख्रीष्टलाई हामीले पछ्याइराखेको छैनौँ भने, ख्रीष्टसँग सम्बन्ध छैन, दैनिकी जीवनमा मैले ख्रीष्टलाई पछ्याइराखेको छैन, ख्रीष्टका वचनलाई मैले इन्कार गरिराखेको छु भने एकचोटि आफ्नो उद्धार र मुक्तिलाई हामीले जाँच गर्नुपर्छ। मैले अस्ति पनि एउटा वचन लेख्दै थिएँ, म पठाइदिँदै थिएँ कि चर्चको ग्रुपमा, मैले पठाएन। मलाई कतिखेर पठाइदियो जस्तो लाग्छ, फेरि तपाईँहरूलाई गाह्रो हुन्छ जस्तो लाग्छ, किनकि हामी हुर्किँदैछौँ। हितोपदेश अध्याय 28 को 9 पद मैले पढ्दै थिएँ, म झसङ्ग भएँ एकचोटि। के भन्थ्यो अरे रविन दाई हितोपदेश अध्याय 28 को 9ले?
व्यवस्थाको वचनमा ध्यान नलगाउने मानिसको प्रार्थना पनि घिनलाग्दो हुन्छ भन्छ। व्यवस्थाको वचन नसुन्ने अथवा ध्यान नलगाउने मानिसहरूको प्रार्थना पनि घिनलाग्दो हो भन्छ। हामीले प्रार्थनामा घमण्ड गरेर पनि हुँदैन यदि वचनमा हामीले ध्यान दिँदैनौँ भने। अब भन्नु होला फेरि मान्छेले, ए त्यो त व्यवस्थाको वचन हो, हामी त विश्वासी हो, नयाँ नियमको भन्ला। तर ख्रिस्टले यूहन्नाको 13 र 15 भन्नुहुन्छ, यदि तिमी मेरा चेला हो भने तिमीले मेरो आज्ञा मान्छौ, मेरा चेला हौ भनेर यहीबाट थाहा हुन्छ तिमीले मेरो आज्ञा पुरा गर्छौ। अनि कतिले त ख्रिस्टलाई त आफ्नो मनपर्ने पुतली पो बनाइदिन्छ, आफूले जे गर्यो त्यही गरिदिन्छ ख्रिस्टले, मैले जे मान्यो माग्यो चाह्यो त्यही गरिदिन्छ। धेरै ठुलो भुलमा हुन्छ हामी। हेर्नुहोस् है, त्यो भएर यदि हामी नयाँ गरी जन्मिएको छौँ, हाम्रो सम्बन्ध परमेश्वरसँग, हाम्रो धार्मिकता देखावटी मात्रै होइन, हामी नयाँ गरी जन्मिएका कारणले परमेश्वरसँग हाम्रो सम्बन्ध छ। हामी नयाँ गरी जन्मिएका छौँ भने परमेश्वरलाई धन्यवाद। त्यो परमेश्वरको कामले हो। तपाईँ र मेरो शक्ति, सामर्थ्य, ज्ञान, बुद्धि केहीले पनि होइन। त्यही भएर एफिसीको अध्याय 2:8 र 9 भन्छ, उद्धार र मुक्ति चाहिँ केवल ख्रिस्टको कामले हो। By faith, by Christ, by his mercy and grace. कामद्वारा होइन, ताकि कुनै पनि मानिसले गर्व नगरोस्, घमण्ड नगरोस्। मैले 100वटा सिँढी चढेर मैले पाएको, मैले खोजेर भेटाएको। नो, क्रिस्चियनिटी भनेको खुद परमेश्वरले तपाईँ र हामीलाई बचाएको हो। आउनुहोस् म वचन पढ्छु। अनि फारिसीहरूमा निकोदेमस नाम भएका एकजना मानिस थिए। को रे? फारिसीहरूमा, धेरै फारिसीहरूमा, अहिले म भन्छु, एकजना मानिस थिए, उनको नाउँ निकोदेमस थियो। अनि उनी यहुदीहरूका शासक थिए। शासक। अहिले तल 10 पदमा हेर्नुभयो भने येशू ख्रीष्टले उसलाई भन्नुभएको छ, तिमी इस्राएलका गुरु हौ भनेर। अगुवा हुनु उनी, शासक हुन् उनी, उनको अधीनतामा धेरै मानिसहरू हुन्छन् अरू। उनी राति येशू कहाँ आए रे र उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरबाट आउनुभएको गुरु हुनुहुन्छ भनी हामीलाई थाहा छ, किनकि परमेश्वर साथमा रहनु भएन भने कसैले पनि यी चिन्हहरू गर्न सक्दैनन् जुन चिन्हहरू तपाईँ गर्नुहुन्छ। यहाँ यो 1 र 2, एक पदमा अनि भन्ने र यो 1 र 2 को सन्दर्भले, प्रसङ्गले हामीलाई के चाहिँ भन्छ भन्दाखेरि त्योभन्दा अगाडि अध्याय 2 मा केही कुराहरू भएको छ, जुन कुरा 23 र 24 मा हामीले देख्छौँ। यहाँनिर अचम्मको कामहरू गर्नुभएको छ, हैन? अनि त्यो अचम्मको काम गरेको कारणले धेरैले विश्वास गरेर के 23 र 24 मा अब निस्तार चाडमा प्रभुको दिनमा जब उहाँ यरूशलेममा हुनुहुन्थ्यो, उहाँले गर्नुभएका चिन्हहरू देखेर धेरैले उहाँको नाउँमाथि विश्वास गरे। चिन्ह र चमत्कार देखेर प्रभु भन्ने थुप्रो हुन्छ, तर साँचो रूपले पवित्र आत्माले बचाए अनुसार, विश्वास दिए अनुसार उहाँलाई पुकारेर परमेश्वर तपाईँ हुनुहुन्छ भनेर पक्षाउने मान्छे थोरै हुन्छ। भिड खोज्ने धेरै हुन्छ, साँचो परमेश्वरलाई चाहेर हिँड्ने थोरै हुन्छन्। इनफ्याक्ट प्रभु येशू ख्रीष्ट क्रुसमा जाने बेला पनि थोरै नै मानिस थिए साथमा। सुन्नुहोस्, धेरैले विश्वास गरे रे, तर 24मा तर धेरैले विश्वास गरे, तर येशू ख्रीष्टले आफैलाई तिनीहरूको भरमा छोड्नु भएन। धेरैले मेरो नाउँमाथि विश्वास गरे है भनेर प्रभु गदगद हुनु भएन। किन भन्दाखेरि, किनभने येशू ख्रीष्टले सबै मानिसहरूलाई जान्नुहुन्थ्यो। म को हुँ भनेर मैले परमेश्वरलाई भनिराख्नु पर्दैन क्या। He already knows me. हामी सबैलाई चिन्नुहुन्छ परमेश्वरले, बुझ्नुभयो? हामी को हौँ, के हौँ, प्रभु म यस्तो म त्यस्तो भनिराख्नु पर्दैन। He already knows us. त्यो भएर के भन्छ भन्दाखेरि प्रभुले ती मानिसहरूको भरमा आफूलाई छोड्नु भएन, किनकि त्यो सबै उहाँको नाउँमाथि, ओहो प्रभु विश्वास गरे तपाईँले कस्तो चिन्ह चमत्कार गरिदिनु भयो भन्ने मान्छेहरूको भरमा परमेश्वरले छोड्नु भएन। चिन्ह चमत्कार खोज्ने धेरै हुन्छ है। त्यही भएर छिट्टो छलमा भरममा पर्नुको कारण पनि त्यो, छिट्टो झुटा शिक्षकहरूको शिकार हुनु, छिट्टो झुटो शिक्षामा फस्नुको कारण पनि त्यो, किनकि चिन्ह चमत्कार धेरै खोज्छ मानिसहरू। तर त्यस्ता मानिसहरूको भरमा प्रभुले आफूलाई छोड्नु भएन, किनकि त्यो मानिसहरूलाई जान्नुहुन्थ्यो यहाँले कहाँसम्म विश्वास गरेको छ, किन गर्दैछ, किन मेरो नाउँ पुकारिरहेछ भन्ने क्या। अनि कसैले मानिसको विषयमा गवाही दिन उहाँलाई खाँचो थिएन। कसैले कसैको विषयमा नभन्दा पनि हुन्छ, यो दाइ यस्तो छ, यो भाउजू यस्तो छ, यो आन्टी यस्तो छ, यो भाइ यस्तो छ, म यस्तो छु है प्रभु भनेर। प्रभुले प्रष्ट चिन्नु भएको छ हामीलाई। हाम्रा सबै काम जीवन उदाङ्गो छ उहाँको अगाडि। तर हेर्नुहोस् है, यो घटना यहाँ भएको छ, धेरै मानिसहरूले विश्वास गरे भन्छ, तर यत्रो मानिसहरूबाट केवल एकजना व्यक्ति मात्रै उसलाई छटपटी भएको छ, उसलाई उत्सुकता भएको छ अनि प्रभुलाई भेट्न आएको छ। एकजना मानिस मात्रै, त्यो चाहिँ निकोदिमस भनेर यहाँ भन्छ। त्यसलाई चाहिँ चिन्नु मन लाग्यो, बुझ्नु मन लाग्यो। र मलाई विश्वास लाग्छ यो पक्कै पनि पवित्र आत्माले खिचेको हुनुपर्छ यो मानिसलाई प्रभु येशू ख्रीष्टमा। नत्र भने धेरैले चिन्ह चमत्कार देखे, ओहो येशू ओहो येशू भने गए। तर एकजना मानिसलाई पवित्र आत्माले यसरी खिच्नु भएको छ र त्यो मानिस रातिमा भन्छ है, फेरि दिउँसोमा होइन, रातिमा येशू कहाँ भेट्नु आएको छ। यो रातिले के जनाउँछ भन्दाखेरि उसलाई डर पनि लागिरहेछ। उसको सोसल स्ट्याटस छ, उसको पोजिसन छ, उसको मान छ, ऊ एउटा शासक हो, ऊ शिक्षक हो, ऊ एउटा गुरु हो। सारा फारिसी र सादुसीहरूले उहाँको ख्रीष्टको विरोध गर्छन्, तर उसलाई चाहिँ चिन्नु मन लागेको छ, ख्रीष्ट तपाईँ को हुनुहुन्छ, रब्बी तपाईँ को हुनुहुन्छ? हामीलाई सारा समाजलाई उसले रिप्रेजेन्ट गरेर भन्छ। हामीलाई यसरी सुन्नुहोस् है, थाहा छ, किनकि परमेश्वर साथमा रहनु भएन भने कसैले पनि यस्तो चिन्हहरू गर्न सक्दैनन्। किनकि उसले व्यवस्थाको पुस्तक पढेको छ, प्रस्थानको घटना उसलाई थाहा छ, एलियाद्वारा परमेश्वरले के काम गर्नुभयो, एलिसाद्वारा परमेश्वरले के काम गर्नुभयो, मोसाद्वारा के काम गर्नुभयो, सबै उसलाई थाहा छ। अनि भन्छ परमेश्वर साथमा रहनु भएन भने कसैले यो काम गर्न सक्दैन, तपाईँ परमेश्वरबाटै आएकै रब्बी हो, एउटा असल शिक्षक हो भन्छ। उसलाई जान्नु मन लाग्यो, चिन्नु मन लाग्यो, पवित्र आत्माले उसको हृदयमा खुल्दुली पारिदिनु भएको छ र ऊ त्यहाँसम्म जान्छ र सोध्छ। प्रश्न सोध्नु राम्रो हो, प्रश्न जाग्नु राम्रो हो। हाम्रा धेरै जसो बकमफुसे अगुवाले यो भन्छन्, प्रश्न गर्दा हिजो हामीलाई त्यसै गराए, तिम्रो अभिषिक्त जनलाई नछौ, विरोध नगर, प्रश्न नसोध, तिमीले औँला उठायौ, जाने पो भन्ने त जवाब, अनि मण्डलीलाई दबाएर राख्ने होइन। प्रश्न सोध्नु राम्रो हो। जब हामी प्रश्न उठाउँछौँ, जब हामी प्रश्न सोध्छौँ, त्यसले चाहिँ के सिकाउँछ भन्दाखेरि हामी जान्न खोजिराखेको हुन्छौँ, हामी स्पष्टतामा आउन खोजिराखेको हुन्छौँ। अनि के भन्छ, जब निकोदिमसले त्यो भने, त्यो भनिसकेपछि प्रभुले भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही नयाँ मानिस गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन है। कस्तो ठाडै जवाफ दिएको जस्तो है। ऊ चिन्न आइराखेको छ, प्रभु भन्नुहोस् न तपाईँ को हो, किन? उसको उत्सुकता र कौतूहलतालाई प्रभुले सिधा जवाफ दिनुभयो, निकोदिमस यसो गर त्यसो गर होइन, सिधै नयाँ गरी जन्मेन भने नि तिमीले प्रभु पनि चिन्न सक्दैनौ, परमेश्वरको राज्यमा पनि हुन सक्दैनौ। नयाँ गरी जन्मिनै पर्छ। यो पास्टरले भन्ने कुरो होइन, कुनै शिक्षकले भन्ने कुरो होइन, यो मण्डलीलाई ख्रिस्टले भनेको कुरा हो। यो बेलासम्म ख्रिस्ट क्रुसमा जानुभएको छैन, तर भन्दै हुनुहुन्छ नयाँ गरी तिमी जन्मनु पर्छ। त्यही भएर हामीले अस्ति पनि यूहन्ना अध्याय 1 मा 12 पदमा हेर्दै थियौँ, जसले पुत्रमाथि विश्वास गर्छ त्यसलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुहुन्छ। त्यो मानिसको शक्तिबाट, इच्छाबाट, चाहनाबाट होइन, यो त परमेश्वरबाटको हो। जब प्रभु येशू ख्रीष्टले यो जवाफ नयाँ गरी जन्मनु पर्छ है निकोदिमस भनेर भनिसकेपछि निकोदिमसले यस्तो भन्छ, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ? के ऊ आफ्नी आमाको गर्भबाट दोस्रो चोटि पसेर जन्मन सक्छ र? पक्कै पनि निकोदिमस यतिखेर बुढो भइसकेको थियो होला। नयाँ गरी जन्मिनु पर्ने रहेछ परमेश्वर, तर म त अलरेडी 60-65 वर्ष पुगिसकेँ, अब म कसरी फेरि आमाको गर्भमा पसेर फेरि फर्केर आउँ त? अब उसले भौतिक जन्मको कुरा, शारीरिक जन्मको कुरा उसले चाहिँ सोचिराखेको छ। बिचरा लाटो मान्छे, सिधा मान्छे, उसलाई जान्नु मन लागेको छ, त्यहाँसम्म प्रभुको नजिकतासम्म आएको छ। मान्छेको संसारको डरले भए पनि राति राति लुक्दै लुक्दै, कसैले रातिमा भए पनि परमेश्वर चिन्न आए, फेरि कसैले रातिमा धेरै काम गडबड गर्छ नि, फेरि प्राय गरेर अन्धकारको कामहरू रातिमै हुन्छ। त्यही भएर अन्धकार पापलाई कतिपटक रातले चिन्न दिन्छ। यूहन्ना अध्याय 13 को 30 पदमा हेर्नुभयो भने होला, जब यहुदा इस्कारियोतले प्रभु येशू ख्रीष्टलाई धोका दिन्छ, रातिमा बाहिर निस्केर जान्छ ऊ। संसारमा अझै पनि गलत कामहरू धेरै जसो प्राय रातिमै हुन्छ। रातले यो कुरा जनाउँछ। गलत गर्ने काम लुकीछिपी गर्छ मान्छेले, ढाँट्ने काम, चोर्ने काम, ठग्ने काम लुकेर गर्छ। कारण किन? प्रकाशमा ल्याउनु मान्दैन क्या। हेर्नुहोस् है। अनि बिचरा निकोदिमसले भन्छन्, अब कसरी चाहिँ हुन्छ त प्रभु, म 60-65 वर्ष पुगेको मान्छे कसरी चाहिँ फेरि चिरेर म निस्क्यौ? नयाँ जन्मको कुरा केवल परमेश्वरले मात्रै गर्नुहुन्छ। यहाँ यसरी भन्छ 5, येशूले जवाब दिनुभयो फेरि पनि, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यभित्र पस्नु सक्दैन। अघि नयाँ जन्म भन्ने कुरो आएको थियो होइन, अब नयाँ जन्म कसरी हुन्छ त भन्ने कुरो यहाँनिर हामीले सिक्छौँ। येशूले जवाब दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने परमेश्वरको राज्यभित्र पस्नु सक्दैन। शरीरबाट जन्मिएको चाहिँ शरीर हो र आत्माबाट जन्मिएको चाहिँ आत्मा हो। तिमीहरूले नयाँ गरी जन्मनै पर्छ भनी मैले तिमीलाई भनेकोमा तिमी अचम्म नमान। अनि यहाँनिर के अरे यो 5 पदमा साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भन्ने, यो पानी भन्ने शब्दलाई कतिले चाहिँ यसरी भन्छ, शारीरिक जन्म पाएको मानिस भन्छ है। जस्तो हामी जन्मियौँ, हामी आमाबाट जन्मिने बेला हामी शरीरमा जन्म लिएर आयौँ, अनि हाम्रो जन्म हुने प्रक्रियामा त्यतिखेर आमाहरूद्वारा पानी रगतहरू बग्छ भन्छ। यसले चाहिँ शारीरिक जन्मलाई बुझाउँछ भन्छ। अनि कतिले भन्छ होइन, यो वचन प्रचारिन्छ र वचनले चाहिँ पहिला मानिसलाई बचाउँछ, वचनले कन्भिक्सन गर्छ, वचनले हामीलाई निखार्छ, तिखार्छ, अनि फेरि आत्माले हामीलाई बचाउनुहुन्छ भन्छ कतिले। 6-7वटा आर्ग्युहरू छ यसमा, अनि म त्यहाँ सबैमा जाँदैन, तर म चाहिँ तपाईँहरूलाई के गर्न चाहन्छु भन्दाखेरि साधारण तरिकाले हामीले बुझौँ भन्न चाहन्छु। अब हामी शरीरमै जन्म पाएन भने उद्धार र मुक्ति चाहिँ कसरी पाउने त हामीले? त्यसकारण हामीले यसलाई यही बुझौँ कि पहिला हामी शरीरमा जन्म लिएर आउँछौँ, अनि परमेश्वरले हामीमाथि उहाँको पवित्र आत्माद्वारा काम गर्नुहुन्छ, सुसमाचार प्रचारिन्छ, अनि हामी जो उहाँका हौँ ती व्यक्तिहरूलाई उहाँले नयाँ जन्म दिनुहुन्छ, अनि हामी आफ्नो पापको पश्चाताप गर्छौँ, परमेश्वर पुकार्छौँ र हामी बाँच्छौँ। यहाँ त्यही भएर यसो भन्छ, सुन्नुहोस्, कोही मानिस पानी र आत्माबाट जन्मेन भने परमेश्वरको राज्यभित्र पस्नु सक्दैन। अनि फेरि अघि माथि कोही मानिस पानी र आत्माबाट भन्थ्यो भने 6 यसो भन्छ, शरीरबाट जन्मिएको चाहिँ शरीरै हो। हामी शरीरबाट जन्मिन्छौँ, हामी शरीरमै मानिस बनेर आउँछौँ।
संसारमा धेरै मानिसहरू छन् हामी जस्ता, लाखौँ करोडौँ अरबौँ मानिस छन्, तर सबै क्रिस्चियन छन् त? छैनन्। सबैमा पवित्र आत्मा छ? छैन। अस्ति हाम्रो दाजुले प्रश्न सोध्नु भएको थियो हाम्रो जुममा, के पवित्र आत्मा सबैलाई हुन्छ? हुँदैन। पवित्र आत्मा चाहिँ केवल विश्वासीहरूलाई दिएको छ। कारण किन भन्दाखेरि उद्धार र मुक्तिको लागि। अनि पवित्र आत्माले बचाएका चाहिँ के हुन् भन्दा आत्मा हुन् भन्छ, अथवा विश्वासी हो, नयाँ गरी जन्मिएको मानिस हो, परमेश्वरको सन्तान हो भनेको। त्यस कारणले हेर्नुहोस्, नयाँ जन्म चाहिँ के हुन्छ भन्दाखेरि पवित्र आत्माले मात्रै गर्नुहुन्छ। नयाँ गरी जन्मेको मानिस मात्रै परमेश्वरको राज्यमा हुन्छ, त्योसँग उद्धार र मुक्ति हुन्छ। पवित्र आत्माले कसरी काम गर्नुहुन्छ त? 8 पद, हावा जहाँ चाहन्छ त्यतै बहन्छ, तिमीले त्यसको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कहाँ जान्छ सो जान्दैनौ। आत्माबाट जन्मेको हरेक यस्तै हुन्छ। पवित्र आत्मा मानिसको खेलौना होइन है, कुनै पास्टरको खेलौना होइन, कुनै नामधारी अगमवक्ता र प्रेरितको खेलौना होइन। जादु मन्त्रको टुनामुना जस्तो बनाउने, मान्छेलाई धकेल्ने, लडाउने, यो बोल र त्यो बोल भन्ने। पवित्र आत्मा सार्वभौमिकको परमेश्वर हुनुहुन्छ। उहाँले आफ्नो इच्छा र योजनामा काम गर्नुहुन्छ। उहाँले कुनै मानिसले उहाँलाई म्यानिपुलेट गर्नु सक्दैन। अनि उद्धार र मुक्तिको काम, नयाँ जन्मको काम पवित्र आत्माले त्यसै गरी गर्नुहुन्छ। के हामीले हावा देख्छौँ, कताबाट आउँछ, कहाँ जान्छ? हावाले गरेका कामहरू हामी देख्छौँ। पवित्र आत्माले उद्धार र मुक्तिको काम गरेका मानिसहरूमा फल देखिन्छ। त्यही भएर ख्रीष्टले भन्नुहुन्छ, हावा कताबाट आउँछ कता जान्छ तिमीले देख्दैनौ। कहाँबाट हावा के अरे हावा जहाँ चाहन्छ त्यतै बहन्छ। हावालाई हामीले म्यानिपुलेट गर्न सक्छौँ। अब यो तपाईँले यो फ्यानको हावा भनेको होला, फेरि त्यो होइन, तैपनि फ्यान घुम्छ, हावा आउँछ, तर हामीले देख्दैनौँ। फेरि पवित्र आत्मा सार्वभौमिक हुनुहुन्छ, उहाँले आफ्नो इच्छाले काम गर्नुहुन्छ, आफ्नो योजना पुरा गर्नुहुन्छ। कहाँबाट हावा आउँछ कहाँ जान्छ तिमीले सुन्दैनौ, तर आवाज चाहिँ तिमीले सुन्छौ। त्यस्तै हो, पवित्र आत्माको कामको फलहरू हामीले देख्छौँ। नयाँ जन्म पाएको, उद्धार र मुक्ति पाएको क्रिस्चियनहरूको सेवाकाई हामीले देख्छौँ, सङ्गति देख्छौँ, जीवन जिएका कुराहरू हामीले देख्छौँ। आदरको, प्रेमको, एकताको, डरको, भयको, अनुग्रही नम्रताको जीवन दिएको हामीले देख्छौँ। त्यो फल हो। गलातीको अध्याय 5:22 र 23। तर नेपाली मण्डलीमा धेरै कमजोरी के छ रे? बाहिरी धार्मिकतामा धेरै भर पर्ने, हातमा बाइबल बोकेर चर्च जाने, घर फुटाउने, मण्डली फुटाउने, मण्डलीलाई थिचोमिचो गरेर पैसा लुट्ने, भ्रष्टाचार गर्ने, भिड बढाउने, तर उद्धार र मुक्तिको शिक्षा नदिने, मुखमा प्रभु भन्ने, हृदय चाहिँ घिनलाग्दो बोक्ने, सङ्गतिको प्रेम छैन, मण्डलीले एकअर्कालाई माया प्रेम छैन, पास्टरहरूले विश्वासीलाई उद्धार र मुक्तिको जीवनको शिक्षा देला भनेको लोभ र लालचका शिक्षाहरू थपिदिन्छ, घर फुटाइदिन्छन्। कारण किन? परमेश्वरको गल्ती हो, वचनको गल्ती हो, मानिसको गल्ती हो। अब लिभिङ्ग होप चर्चले सेवा गर्नुपर्छ, बोल्नुपर्छ, उभिनुपर्छ है। अब आत्माबाट जन्मेको यस्तै हुन्छ, तिमीले फल देख्छौ, परिणाम देख्छौ, परिवर्तन देख्छौ। आत्माले त्यसरी काम गर्नुहुन्छ। अनि निकोदेमस छक्क पर्छ, भन्छ यो कुराहरू कसरी हुन सक्छ प्रभु? येशूले भन्नुहुन्छ, तिमी इस्राएलका गुरु हौ निकोदेमस, शिक्षक हौ तिमी, सबैलाई वचन सिकाउने मानिस हो तिमी, के यो कुराहरू जान्दैनौ? धेरै मान्छेले हातमा बाइबल बोक्यो भने नयाँ जन्म नपाएको हुँदो रहेछ है, ख्याल गर्नुहोस्। यस्ता पास्टरहरू धेरै छन्, यस्ता अगुवाहरू धेरै छन् नेपाली मण्डलीमा।
मण्डलीको दशांश र बेटीलाई लोभ र लालचलाई आफ्नो गोजी भर्नका लागि पास्टर बनेकाहरू, नयाँ गरी नजन्मेकाहरू, अनि मान्छेको कान चिलाउने शिक्षा प्रचार गर्दै हिँड्छन्। मान्छेलाई उद्धार र मुक्तिको जीवनको बाटोमा ख्रिस्टलाई देखाउने शिक्षा उनीहरूले दिँदैनन्। त्यही भएर त हामीले देख्छौँ त हुने नहुने बेतास्थिति क्रिस्चियन मण्डलीमा, दुःख लाग्ने कुराहरू। तिमी इस्राएलका गुरु हौ र पनि तिमी जान्दैनौ परमेश्वरले कसरी काम गर्नुहुन्छ। तिमी वचन उल्था गर्छौ, प्रचार गर्छौ, थाहा छैन तिमीलाई परमेश्वरको काम। भिड खोज्ने, लामो कपडा ओढ्ने, धार्मिकताको खोल ओढ्ने, आफूमा घमण्ड गर्ने, धर्म र कर्मको खोल ओढेर हुँदैन रहेछ उद्धार र मुक्ति। सिधै भनेको प्रभुले निकोदेमसलाई, थाहा छैन तिमीलाई? निकोदेमसले व्यवस्था पढेन होला, अगमवक्ताले के भने उसलाई थाहा छैन, मोसाले के गरे थाहा छैन उसलाई, एभ्रिथिङ थाहा छ उसलाई। इजरायलीलाई अब व्यवस्था सिकाउने शिक्षक गुरु भनेपछि सकिएको, र पनि नयाँ जन्म भनेको के होला थाहा छैन। फेरि साँचो साँचो भन्दछु, हामी जे जान्दछौँ त्यही भन्छौँ, अनि हामीले जे देखेका छौँ त्यही त्यसको गवाही के अरे त्यसको गवाही दिन्छौँ। अनि यहाँनिर प्रभु येशू ख्रीष्टले पनि हामी भन्ने शब्द प्रयोग गर्नुहुन्छ र यसको पनि अलिकति आर्गुमेन्ट छ। कसैले भन्छ होइन प्रभु येशू ख्रीष्टले आफूलाई बप्तिस्मा दिने यूहन्नालाई अगमवक्ताहरूले भनेको कुरा, व्यवस्थाले भनेको कुराहरूलाई भन्नुभएको हो भन्छ। कतिले भन्छ होइन त्रिएक परमेश्वरले परमेश्वर पिता, पुत्र आफू र पवित्र आत्माको कामलाई हामी भनेर उहाँले भन्नुभएको भन्ने कुरा गर्नुहुन्छ। यद्यपि परमेश्वरले ख्रीष्टले भन्नुहुन्छ हामी जे जान्छौँ त्यही भन्छौँ, अनि हामीले जे देखेका छौँ त्यसको गवाही दिन्छौँ, अनि तिमीहरू हाम्रो गवाही ग्रहण गर्दैनौ। अनि यो चाहिँ यूहन्नाको पुस्तकमा हामीले देख्छौँ, धेरैले विश्वास गरेन, इन्कार गरे, ग्रहण गर्दैनन् भन्ने कुराहरू। ख्रीष्टले भन्दै हुनुहुन्छ हामीले साँचो कुरा सिकाइराखेको छौँ, व्यवस्थाले त्यही सिकाए, अगमवक्ताले त्यही सिकाए, त्रिएक परमेश्वरले त्यही भन्नुहुन्छ, र पनि मानिसले विश्वास गर्दैनन्, किनकि आफ्नो धर्म कर्म घमण्डमा भर परिराखेका छन्। उद्धार र मुक्ति परमेश्वरको राज्य होइन, कहिले कुन चाहिँ राजा छिटो आउँछ र हामीलाई रोमीलाई सबैलाई जितेर हामीलाई चाहिँ संसारको राज्य दिन्छ भन्ने सोचेका छन्। अनि मैले तिमीहरूलाई पृथ्वीको कुरा बताएको छु र तिमीहरू विश्वास गर्दैनौ भने मैले तिमीहरूलाई स्वर्गको कुरा बताएँ भने त तिमीहरूले कसरी विश्वास गरौला? नयाँ जन्म त पृथ्वीमै हुने हो नि त, माथि गएर नयाँ जन्म त हुने होइन। उहाँ त अनन्तसम्म परमेश्वरसँग बस्ने हो। नयाँ जन्म भएर पाप पश्चाताप गरेर परमेश्वरमा विश्वास गर्ने अहिले हो। अनि यो कुरा म अहिले तिमीलाई भन्दैछु निकोदेमस, तिमीले विश्वास गर्दैनौ भने तिमीहरूलाई अथवा यहुदीहरूलाई, फारिसीहरूलाई स्वर्गको कुरा बतायो भने तिमीले कसरी विश्वास गर्छौ? स्वर्गको कुरा त कस्तो छ कस्तो छ। पावलले पनि देखेको भन्छ स्वर्गको दर्शन, कसैलाई भनेन भन्छ, परमेश्वरले अनुमति दिनु भएन भन्छ। आजभोलि स्वर्गको यात्रा गर्ने र स्वर्गको दर्शन भन्ने छ्याप छ्याप्ती पाइन्छन्। फेरि कतिजना मरेको पनि बौराएर उठाए पो भन्छ हौ। फेरि ख्याल गर्नुहोस् है, पृथ्वीको कुरा बताइराखेको छौँ, विश्वास गर्दैनौ भने स्वर्गको कुरा कसरी गरौला? त्यही भएर भन्नुहुन्छ यहाँ 13मा, अनि स्वर्गमा कोही मानिस उक्लिएको छैन, केवल उनी जो स्वर्गबाट ओर्लिआएका छन्, अर्थात् मानिसका पुत्र जो स्वर्गमा छन्। अचम्मको कुरा भन्नुहुन्छ है। फेरि तपाईँलाई भन्नु होला हनोक के हो त त्यसो भए, एलिया के हो त भन्नु होला। उनीहरूलाई चाहिँ परमेश्वरले टिपेर लानु भएको हो, तर ख्रिस्ट चाहिँ स्वतः आफ्नो इच्छा र योजनाले चाहिँ आउनुभएको, आफ्नो सार्वभौमिकतामा आफ्नो इच्छा र योजनाले आउनुभएको हो। यस्तो योजनाले स्वर्ग छोडेर आएको र मृत्युलाई जितेर स्वर्गमा गएको कोही पनि छैन भनेर भन्नुहुन्छ यहाँनिर। अनि अर्को कुरा, मानिसको पुत्र पृथ्वीमा हुँदैखेरि पनि जो स्वर्गमा छन् भनेर आफूलाई भन्नुभएको छ। अहिले प्रभु येशू ख्रीष्ट पिताको दाहिने हातमा हुनुहुन्छ, तर हामी सँगसँगै हुनुहुन्छ। पिता त्यतिखेर धरतीमा हिँड्दै हुनुहुन्थ्यो, तर स्वर्गमा पनि उहाँ हुनुहुन्थ्यो, सार्वभौमिकताको है। अनि त्यसपछि भन्नुहुन्छ, हेर्नुहोस् है, के अरे यसरी भन्नुहुन्छ, मैले तिमीलाई पृथ्वीको कुरा बताइराखेको छु, विश्वास गर्दैनौ, स्वर्गको कुरा भने तिमीले कसरी विश्वास गर्छौ?
स्वर्गमा कोही मानिस उक्ली गएको छैन नि, केवल उनी जो स्वर्गबाट ओर्ली आएका छन्, अर्थात् मानिसका पुत्र जो स्वर्गमा छन्, उनले यो कुरा भन्दैछन्। के भन्दैछन् भन्दाखेरि यसरी, जसरी मोसाले उजाड स्थानमा साँपलाई उचाले, त्यसरी नै मानिसका पुत्र पनि उचालिनु पर्छ। किन भन्दै हुनुहुन्छ यो कुरा? हामीले सिक्यौँ, धर्म र कर्मले हामीलाई बचाउँदैन, नाउँधारी विश्वासले हामीलाई बचाउँदैन। हामी बाँच्छौँ त नयाँ जन्म पाएर हामी बाँच्छौँ। त्यो चाहिँ किन हुन्छ, कसरी हुन्छ भन्दाखेरि प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति क्रुसमा गइदिएर, मरेर, गाडिएर, बौरी उठेर, अनि उहाँले गरेको काममा उहाँद्वारा पवित्र आत्माले हामीलाई नयाँ जन्म दिएर जब हामी उहाँलाई पुकार्छौँ, विश्वास गर्छौँ, आफ्नो पापको पश्चाताप गर्छौँ, तब बल्ल मानिस ख्रीष्टमा बाँच्छ, अनन्त जीवन पाउँछ भन्छ। उद्धार र मुक्ति केवल विश्वासले हो, नयाँ जन्म पाएर हो। ओठे विश्वास, घमण्ड, देखावटीपनले हुँदैन। विभिन्न लोभ र लालचले ख्रीष्टको पछि लागेर हुँदैन। नयाँ जन्म पाएको हुनुपर्छ र नयाँ जन्म पाएको मानिससँग विश्वास हुन्छ। विश्वास चाहिँ कस्तो हुन्छ भन्दाखेरि ख्रीष्टमाथि हेरेको, ख्रीष्टमा भरोसा परेको। स्वर्गबाट आएर ओर्लेर आएको मानिसको पुत्र जो स्वर्गमा हुनुहुन्छ, उहाँले यसरी भन्नुहुन्छ, जसरी मोसाले उजाड स्थानमा साँपलाई उचाले, त्यसरी नै मानिसका पुत्र पनि उचालिनुपर्छ। यसको मतलब के हो? आउनुहोस् यतातिर, यहाँ गन्तीको अध्याय 21 हेरौँ। यहाँनिर गन्तीको अध्याय 21 यस्तो घटना भएको छ र येशू ख्रीष्टले गन्तीको अध्यायलाई यहाँनिर कोट गरिराख्नु भएको छ। 4 पददेखि म पढ्छु। अनि उनीहरू एदोमको देशलाई फेरो मारेर जान भनी त्यस होर पहाडबाट लाल समुद्रको बाटो भएर हिँडे। अनि बाटोले गर्दा मानिसहरूको मन साह्रै अधीर भयो अरे। बाटो देख्दै उनीहरूको मन विचलित भइगयो। 11 दिन झन्डै 11 दिन 14 दिनको यात्रा 40 वर्ष लागेको छ। कहिले यता कहिले उता, कहिले के गर कहिले के गर। तब ती मानिसहरूले परमेश्वर र मोसाको विरोधमा बोले भन्छ। यी मानिसहरू को हुन्? मिश्रबाट परमेश्वरले नै निकालेर लिएर आएको होइन त? अब यही मानिस मन्ना खाने बेला पनि ठिकै भयो, लाल समुद्र पार गर्ने बेला पनि ठिकै भयो, हालेलुया प्रेज the lord भयो। कहिले बट्टै खाछ, गनगन गरेको छ, पानी तिर्खा लागेर मर्न थाल्यो हो, पानी कतिखेर दिन्छौँ हामीलाई? मिश्रमै भएको भए बरु हामीले भात मासु खान पाउँथ्यौँ, किन ल्याएको यहाँ? अब यहाँ आएर फेरि अब बाटो देखे मन अटेरी भयो। अब मानिसहरू परमेश्वर र मोसाको विरोधमा बोल्न थाले। अघि भर्खरै फेरि विरोधमा बोल्न सुरु भइहाल्यो। त्यही भएर हेर्नुहोस् है, पास्टरको विरोधमा बोल्नु केही पनि ठुलो कुरा होइन कि, तर प्रभु र वचन र शिक्षाको विरोधमा चाहिँ मान्छे कहिले नबोल्नु। गलत शिक्षा छ भने फेरि भन्नुहोस् फेरि, तर वचनको शिक्षा साँचो छ, मण्डलीमा सङ्गति राम्रो भइराखेको छ र प्रभुको विरोध कहिले नगर्नु। यो तिनवटा कुराहरूको पास्टरको विरुद्धमा जति बोल्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, कतिपटक पास्टरलाई गाह्रो साह्रो होला सहन्छन्, तर शिक्षा वचन परमेश्वरको विरुद्धमा कहिले पनि नजानु र ख्रीष्टको विरुद्धमा कहिले पनि नजानु। यो चाहिँ हामी मण्डलीलाई शिक्षा हो। यो हेर्नुहोस् है, यहाँ के भयो? ती मानिसहरू परमेश्वर र मोसाको विरुद्धमा गए अनि भन्छन्, यस उजाड स्थानमा मर्नका निम्ति तपाईँहरूले किन हामीलाई मिश्रबाट निकालेर ल्याउनु भएको? यो मानिसहरूलाई मर्नको लागि ल्याएको हो, कनानको भूमिमा लानको लागि परमेश्वरले ल्याउनु भएको, त्यही पनि उहाँको आराधना गर्नुको लागि। तर अब यहाँबाट उल्टो रिस उठ्यो, किन ल्याएको यहाँ मर्नलाई? किनकि यहाँ न रोटी छ, न खाना पाइन्छ, न पानी छ, त्यो पनि छैन। अनि हाम्रो प्राण यस तुच्छ भोजनलाई घृणा गर्छ। के दिएको यो खरी गरी, यो कहिले मन्ना दिएको छ, कहिले बट्टाइ दिएको छ, के हो यो? हामीलाई अब नयाँ नयाँ चाहियो खाना, अब कहिले मटन चाहियो, कहिले चिकन, कहिले पोर्क, कहिले बार्बिक्यू। साजन भाइ के गरेको यो? जहिले एउटै खाइरहेको छ त हो। अनि 40 वर्षसम्म पर कनान नपुग्दासम्म कहिले काहीँ त यसो त्यो पास्टर जुस पनि दिनु न होइन, स्पार्कलिङ वाटर।
तब यस्तो भएपछि के भयो भन्दाखेरि हेर्नुहोस् है, शैतानले गरेको होइन नि यो, परमेश्वरले गरेको। सुन्नुहोस्, तब परमप्रभुले ती मानिसहरूको बीचमा विषालु सर्पहरू पठाउनु भयो भन्छ क्या। न्याय त परमेश्वरबाटै आउने हो त। पापको परिणाम कसले दिन्छ? नर्क कसले बनाएको? शैतानले बनाएको होइन त, परमेश्वरले बनाएको हो त। किन? न्याय, सजाय, अनन्तको छटपटी, दर्दनाक पीडा शैतानले नर्क बनाएको होइन त। शैतान सँगसँगै जाओस् भनेर बनाइदिएको क्या बरु नर्क चाहिँ। अनि प्रभुले न्याय गर्नुभयो। के गर्नुभयो? ती मानिसहरूको बीचमा विषालु सर्पहरू पठाउनु भयो र ती विषालु सर्पले मानिसहरूलाई डस्न थाले, डसे। प्रभुको विरुद्धमा बोल्ने, लाखा मटन, लखा बार्बिक्यू, लखा पोर्क, लखा बिफ। अनि के भयो? इसरायलका धेरै मानिसहरू मरे। कति दुःख लाग्ने घटना भयो। न्याय त खतरा हुन्छ। यसकारण ती मानिसहरू मोसा कहाँ आयो भन्छ। अब बाँचेका मानिसहरू त आयो, अब के गर्यो त? बिन्ती गर्नु पर्यो। जसको विरुद्धमा बोल्यो, जुन परमेश्वरको विरुद्धमा बोल्यो त्यहीको लागि हामीले पाप गरेका छौँ, किनकि हामी परमप्रभु र तपाईँको विरुद्धमा बोल्यौँ, हामी पश्चाताप गर्छौँ, हामीले बचाउनुहोस्, बाँच्ने उपाय छैन। अब रोटीले पनि बचाउँदैन रहेछ, पानीले पनि बचाउँदैन रहेछ, पैसाले पनि बचाउँदैन, कारले, घरले, केहीले बचाउँदैन। केले बचाउने त अब? हामीले पाप गर्यौँ प्रभु तपाईँ र परमेश्वरको विरुद्धमा। आज पापका परिणामहरू थुप्रो देखिरहेका छौँ हामीले संसारमा, समाजमा। पश्चाताप गर्नु क्या, मान्छे फर्किनु क्या, पुनर्स्थापना जीवन खोज्नु नि मानिसले। तर आफ्नो धर्ममा कर्म घमण्ड गर्नेहरू फेरि कहिले पश्चाताप गर्दैन है। फेरि उनीहरूलाई आफै ठुलो लागेको हुन्छ, मैले परमेश्वर पाएको भन्छ नि त नि। परमप्रभुलाई प्रार्थना गरिदिनुहोस् र उहाँले हामीबाट यी सर्पहरू हटाइदिउन्, हामी नमरौँ, हामी बाँचौँ ताकि। खतरा न्याय पर्यो। अनि मोसाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। तब परमप्रभुले मोसालाई भन्नुभयो, तिमीले आफ्ना निम्ति एउटा विषालु सर्प बनाऊ र त्यसलाई एउटा खाँबोमाथि झुन्डाऊ। कहाँ रे? खाँबोमाथि झुन्डाऊ। अनि यस्तो हुनेछ। यो बाँच्ने उपाय मोसाले ल्याएको होइन नि, बाँच्ने उपाय खुद परमेश्वरले दिइराख्नु भएको छ यहाँनिर। संसारले ख्रिस्ट चाहेको होइन त, परमेश्वरले प्रेम गरेर चाहिँ संसारको लागि ख्रिस्टलाई दिएको भन्छ 16मा, यूहन्नाको अध्याय 3मा। अनि मान्छे बाँच्ने उपाय यानि कि बाटो यहाँ परमेश्वरले दिइराख्नु भएको छ। त्यो चाहिँ के हो भन्दाखेरि मोसाले एउटा सर्प बनाउनु पर्यो, लगेर त्यो सर्पलाई लगेर खाँबामाथि झुन्ड्याउनु पर्यो। अनि यस्तो हुनेछ, सर्पले डसिएका मानिसहरू, हरेक मानिसले जब त्यो खाँबामा टाँसिएको सर्पलाई हेर्छ तब ऊ बाँच्नेछ। अनि प्रभु येशू ख्रीष्ट पनि हाम्रो निम्ति यसै गरेर खाँबामा टाँगिनु भएको होइन त, कलवरीको क्रुसमा। त्यो भएर ख्रीष्टले यहाँनिर भन्दै हुनुहुन्छ यूहन्नाको अध्याय 3:15 कि जसरी मोसाले उजाड स्थानमा सर्पलाई खाँबामा उचालेर टाँगे, मानिसको पुत्र यसै गरेर खाँबोमा टाँगिनु पर्नेछ, क्रुसमा टाँगिनु पर्नेछ। उद्धार र मुक्ति केवल ख्रीष्टमा छ। उहाँले भनेको अब म जाँदैछु मानिसको उद्धार र मुक्तिको लागि क्रुसमा। मानिसले मलाई हेर्नुपर्छ उद्धार र मुक्ति पाउनको लागि। धर्म र कर्मले हुँदैन, देखावटी धार्मिकताले, आफ्नो भावनाले, विचारले हुँदैन, शक्ति र बलले हुँदैन, लोभ र लालच पाएर मण्डली गएर हुँदैन। ख्रीष्टमाथि हेरेर मात्रै उद्धार र मुक्ति पाइन्छ। किनकि उद्धार र मुक्तिको काम ख्रीष्टले क्रुसमा गरिदिनु भएको छ। जसै गरी गन्तीको अध्याय 21मा यो मानिसले के गर्नु पर्यो? पूजा गर्नु पर्यो, पाठ गर्नु पर्यो, पैसा तिर्नु पर्यो, धर्मकर्म गर्नु पर्यो, केही गर्नु परेन। खाँबोमाथि टाँगेको सर्पलाई हेर्दैखेरि बाँच्ने भए यी मानिसहरू बाँचे। के चाहियो त यहाँनिर? केवल चाहियो विश्वास। विश्वासद्वारा उनीहरूले हेर्नु पर्यो।
त्यो खाँबोमा टाँसिएको सर्पलाई विश्वासद्वारा हेर्छन्, परमेश्वरमा भरोसा गरेर कि म त्यो खाँबोमा क्रुसमा टाँगेको सर्पलाई हेर्छु भने म बाँच्छु। विश्वास छैन, मजाक उडाउँछ, ए यो खाँबोमा टाँसेको सर्प हेर्दा म बाँच्छु र भन्छ भने उद्धार र मुक्ति छैन, मान्छे बाँच्दैन। आफ्नो धर्म र कर्ममा विश्वास गर्छ भने, इनफ्याक्ट मोसामै पनि विश्वास गर्छ भने मान्छे बाँच्दैन। तर के गर्नु पर्यो भन्दाखेरि विश्वासद्वारा त्यो खाँबोमा टाँसेको सर्पलाई हेर्नु पर्यो। मेरो न्याय चाहिँ यहाँनिर गएको छ है, मेरो पापको सजाय, अघि मैले परमेश्वर र मोसाको विरुद्धमा बोलेको पापको सजाय न्याय चाहिँ यो सर्पले बोकिदिएको छ, अनि म बाँच्छु। त्यो विश्वासद्वारा हेर्नु पर्यो। यसरी विश्वासद्वारा यी इजरायलीहरू यहाँ बाँचेका छन्। अनि यही कुरा प्रभु येशू ख्रीष्टले यहाँनिर भन्नुहुन्छ, जसरी मोसाले उजाड स्थानमा साँपलाई उचाले त्यसरी नै मानिसका पुत्र पनि उचालिनै पर्छ। अनि आज क्रुसमा उचालिएको परमेश्वरको थुमा, मानिसका पुत्र, परमेश्वरको पुत्रलाई जब हामी हेर्छौँ, उहाँले हाम्रो निम्ति गरिदिएको काम, जब उहाँमाथि हामी भरोसा गर्छौँ, बल्ल उद्धार र मुक्ति छ। हामी अझै कति पनि नेपाली मण्डलीहरूमा धेरैले प्रभुको नाम लिइराखेको हुन्छौँ, तर शिक्षा स्पष्ट नभएको हुनाले आफूमा भर परिराखेको हुन्छौँ। हामीले उद्धार र मुक्ति पाउन सक्दैनौँ। हामीले आफ्नो जीवनमा कहिले पनि परिवर्तन ल्याउन सक्दैनौँ। हामीले एक दुई दिन आफूलाई सम्हालौँला, तर भोलि लडिहाल्छौँ। तर जब परमेश्वरलाई हेर्छौँ, ख्रीष्टमा भर पर्छौँ, उहाँको अनुग्रहको शक्ति र परिवर्तन गर्ने शक्तिमा, पवित्र आत्मामा भर पर्छौँ, हामी आफै बदलावको बाटोमा हामी हिँड्न सुरु गर्छौँ। उद्धार र मुक्तिको जीवन एक दुईवटा बानी बदलेर हुँदैन, मुखले मात्रै नाम लिएर हुँदैन, धर्मकर्मको भेष बोकेर हुँदैन। यो त ख्रीष्टमा विश्वास गरेर हुने हो, क्रुसमा गइदिएको परमेश्वरको थुमालाई हेरेर हुने हो, मृत्युलाई जितेर पुनरुत्थान भइदिएको ख्रीष्टमाथि विश्वास गरेर हुने हो, नयाँ जन्म पाएर हुने हो। मण्डली, हामी मण्डली यस कारणले आउँछौँ, हामीलाई ख्रीष्टले खिच्नु भएको छ, पवित्र आत्माले हामीलाई तान्नु भएको छ, हामी बचाइएका छौँ ख्रीष्टमा, ख्रीष्टको कारणले गर्दा। आज संसारमा कति अरब खरब जनसङ्ख्या छ, यत्रो बिचबाट हामी एक एक व्यक्तिलाई किन चुन्नु भएको छ? अघि त्यहाँ मानिसहरू धेरै थिए, तर एकजना मानिस निकोदिमस ख्रीष्टलाई सोध्नु आएको, प्रभु कसरी हुन्छ यो भनेर। अनि निकोदिमस त्यतिमै अडिएनन्। निकोदिमसको बारेमा अध्याय 7 पनि भन्छ र अध्याय 19 पनि भन्छ। अध्याय 7 जब धेरै फारिसीहरूले उहाँको विरोध गर्दै थिए, ख्रीष्टको पक्षमा भएर निकोदिमस बोलेको हामीले देख्छौँ। ख्रीष्टको बचावट गर्छन्। पवित्र आत्माबाट बाँचेका, उद्धार र मुक्ति पाएका मानिस, पवित्र आत्माले नयाँ जन्म दिएका मानिसहरू सुसमाचारको पक्षमा खडा भएर बोल्छन्, वचनको पक्षमा खडा भएर बोल्छन्, परमेश्वरको आदर गर्छन्, परमेश्वरको अनादर चाहँदैनन्, पापलाई पापै हो भन्छन्। अनि यूहन्नाको अध्याय 19 गयो भने आर्मथियाको युसुफसँग 50 किलो मुर्र र धुप्पा लिएर, धूप लिएर ख्रीष्टको शरीरलाई तयारी गर्न उनी आएका छन्। हेर्नुहोस् यहाँनिर यूहन्ना अध्याय 19 को 39 पद। अनि निकोदिमस पनि जो पहिले येशू कहाँ राति आएका थिए, दिनमा राति आएको मान्छे अब त दिउँसै आयो, 50 सेर जति मिसाएर बनाएको गन्धरस अगुर लिई आए। तब त्यो युसुफ र निकोदिमसले के गरे त? शरीर लगे र यहुदीको लास गाड्ने रीति अनुसार यसलाई सुगन्धित मसलाहरूसित सुती कपडाहरूमा लपेटे। हिजो राति ख्रीष्टलाई भेट्न आएको निकोदिमस पछि ख्रीष्टको बचाउमा बोल्ने हुन्छ र पछि त्यति मात्रै होइन, खुल्लम खुल्ला ख्रीष्टको शरीर माग्न आउने मानिस पनि हुन्छ। कहिलेकाहीँ चेलापन यस्तो हुन्छ, सुरुमा सबै कुरा नबुझिएला, तर पवित्र आत्माले तानेका मानिसहरू, खिचेका मानिसहरू बिस्तारै बुझ्दै जान्छन्। ख्रीष्टको नजिकताको सम्बन्ध र स्पष्टतामा उनीहरू आउँदै जान्छन्, डराउँदैनन् उनीहरू।
यसले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि हामीलाई हौसला दिन्छ। हामी विश्वासको यात्रामा कतिलाई सङ्घर्ष होला, तर धैर्य गरेर हामीले के गरौँ भन्दाखेरि आफूमाथि भर नपरौँ, तर परमेश्वरको थुमा जो क्रुसमा जानुभएको छ उहाँलाई हेरौँ, उहाँमाथि हेरौँ। उहाँद्वारा हामी बचाइएका छौँ, उहाँद्वारा हामीले विश्वास पाएका छौँ र हाम्रो विश्वासले गर्दा चाहिँ उद्धार र मुक्ति हुन्छ। र हामी उहाँमा भएका मानिसमा नयाँ जन्म हामीमा भएको छ। तिनवटा कुरा, धर्म र कर्मले हामी बाँच्दैनौँ। उद्धार र मुक्ति भनेको नयाँ जन्मबाट सुरु हुन्छ अथवा नयाँ जन्म, उद्धार र मुक्ति पाएका मानिसहरूमा नयाँ जन्म भएको हुन्छ र उद्धार र मुक्ति चाहिँ केवल विश्वासद्वारा मात्रै हो। र आज हामी जति पनि मण्डलीहरू आज ख्रिस्टमा छौँ, प्रभुलाई धन्यवाद होस्। निश्चय हामी पवित्र आत्माद्वारा डोराइएका, हामी उहाँमाथि भरोसा गरेका मानिसहरू हौँ र उहाँले हामीलाई स्पष्टतामा ल्याउनुहुन्छ। एक दिन, दुई दिन, एक वर्ष, दुई वर्ष, 4 वर्ष, 5 वर्ष है, जोसुकै भए पनि। र हाम्रो उद्धार र मुक्ति र अनन्त जीवन र परिवर्तनको जीवनको आशा चाहिँ केवल ख्रिस्टमा होस्। अनि हामीले आफ्नो उद्धार र मुक्ति धार्मिकताको जीवन एक अर्कासँग कहिले पनि नदाजौँ, आफैले आफैलाई हेरौँ र ख्रिस्टलाई हेरौँ है। आमेन।